हामीमा एकता हुनु जरुरी छ, हामीमा सबै मिलेर काम गर्नु जरुरी छ। आज जसरी हामी जीएनएफ पार्टी र गोर्खा जनमुक्ति मोर्चा हिजोको दिनमा कष्टस्थ स्थितिमा थियौँ, विभिन्न प्रकारको दुई माझमा धेरैभन्दा धेरै विषयहरूको डिस्कसनहरू, चर्चाहरू, गाँडको राकोहरू भइरहन्थ्यो। तर आज आएर हामीले मिल्नै पर्ने अवस्था, मिलाएर देखाउनै पर्ने र अन्त पहाडको जनतालाई बुझाउनै पर्ने र देखाउनै पर्ने अवस्था हामीलाई आयो। अनि हामी त्यो सबै कुरोहरू, अघिका दिनहरू सबै कुरोहरू परित्याग गरेर आज हामी युनाइटेड भएका छौँ। यसको मेन कारण, मेन विषय हामीमा भाषालाई जुन प्रकारको अतिक्रमण गरिए, हाम्रो मातृभाषा आमाको भाषालाई अतिक्रमण गरे, अनि त्यो अतिक्रमण गरे पश्चात पहाडको स्थिति र परिस्थिति जुन प्रकारको डामाडोल स्थिति भएका छन्, मान्छे सास फेर्नु पनि गाह्रो पर्छन्, हिँडडुल गर्न पनि साह्रो छन्। यस्तो स्थितिमा आज पहाडको मान्छे बसिरहेका छन्, जिन्दगी काटिरहेका छन्। अनि हामीले त्यो स्थितिलाई हेरेर होइन अब चाहिँ हामीले रिक्सै उठाउनुपर्छ, कम्बर कस्नुपर्छ भन्ने स्थितिमा हामीले काम गरौँ। हो, भोलिको दिनमा राजनीतिक वातावरणमा को सत्तामा आउँछ, कसले सत्ता सम्हाल्छ भन्ने कुरो भोलिको दिनको विषयलाई हामीले सोचेनौँ, सोचेका छैनौँ, अनि त्यो मतलब पनि हिँडेका छैनौँ। र अहिले प्रेजेन्ट हालतलाई, प्रेजेन्ट सिचुएसनलाई हेरेर अबको परिस्थिति चाहिँ हामी एकअर्कामा मेलमिलाप भएनौँ भने चाहिँ पहाडको स्थिति झन् गम्भीर भएर जान्छन्। पहाडको स्थितिमा जसरी बाँदरलाई डम्बरू बजाएर नचाउँछन् गल्ली गल्लीमा, अनि त्यो बाँदर नाचेर मालिकलाई केही कमाइ गरेर उसको जीविका चलाउँछन्, त्यस्तै प्रकारले बङ्गालले हामीलाई बाँदर जस्तै नचाउने प्रथा आज जन्माउँदै गइरहेका छन्। यो दृष्टिकोणहरूलाई देखेर, यो वातावरणहरूलाई देखेर चाहिँ होइन हामी जस्तै दुश्मनी किन नहौँ, तर हो त हामी गोर्खा हौँ, हामी गोर्खा हौँ। त्यसले गर्दाखेरि हामी एकअर्कामा मिल्नु जरुरी छ। आज यो देशलाई गोर्खाले केही पहिचान दिएको छ, गोर्खा जातिले केही पहिचान दिएको छ यो देशलाई सुरक्षा गर्नको लागि भनेपछि यो गोर्खा जातिको इतिहास र यो गोर्खा जातिले दिएको योगदानलाई हामीले कहिले पनि भुलिनु हुँदैन, अनि कहिले पनि हामीले यसलाई फ्यातुलो बनाउनु हुँदैन। यसले गर्दाखेरि हामी जीएनएफ पार्टी र गोर्खा जनमुक्ति मोर्चा मिलेर अब होइन केही सङ्घर्ष गर्नुलाई चाहिँ अब हामी युनाइटेड हुनुपर्छ। र अब अगाडि लोकसभा चुनाव 2019 मा लोकसभा चुनाव आएको छ, यसलाई सर्वप्रथमै हामीले जवाब दिनुपर्छ भनेर कम्बर कसेका छौँ। र यही सिलसिलामा हजुरहरू जति पनि पार्टीहरू छन्, पहाडमा रहेका पार्टीहरू, उहाँहरूले पनि अघिका दिनहरूमा एकदमै राम्रोसँगले तालमेल गरेर सबै पार्टीहरू मिलेर चाहिँ एउटा गोर्खा क्यान्डिडेट हामी निकाल्छौँ भनेर तालमेल मिलिदिएको भए, राम्रोसँग उहाँहरूको तालमेल मिलिदिएको भए विमल गुरुङले पनि तपाईँलाई अवश्य सघाउनु पर्ने अवस्था हुन्थ्यो। अनि विमल गुरुङले नै दिल्लीमा तपाईँहरूको निम्ति कुराकानी गरेर टिकट माग्नुपर्ने अवस्था पनि हुन्थ्यो। तर तपाईँहरू कहिले पनि फिल्डमा जति पनि काम गर्नुभयो, म त फिल्डमा थिइनँ, म त घरि त जङ्गलमा, घरि त कहाँ, घरि त कहाँ प्रकारले जिउनु पर्ने स्थिति बङ्गालको यो तानाशाही राजनीतिकले। त्यसले गर्दाखेरि तपाईँहरू जो पनि हुनुहुन्थ्यो, जो पनि आज फिल्डमा हुनुहुन्थ्यो, आफ्नो आफ्नो दल सम्हालेर काम गर्नु हुँदै थियो, उहाँलाई ठुलो अपेक्षा राखेको थिएँ मैले। अनि ठुलो अपेक्षा राख्दाखेरि त्यो मिल्न सकेनन्, हुन सकेनन्। तपाईँहरू माझमा कहीँ तालमेल हुँदाखेरि गर्न चाहँदाखेरि पनि तपाईँहरू हुनु भएनन्। आफ्नो आफ्नो क्यान्डिडेट तपाईँहरूले खडा गर्छु भन्ने बाचाहरू राखेर तपाईँहरू त्यो मिटिङहरू पनि फेलियर भए। मैले त्यसलाई कुरिरहेको थिएँ, अन्तिमसम्म हेरिरहेको थिएँ, किनभने तपाईँहरूले मलाई मूर्ख भन्नुहुन्छ, तर म मूर्ख होइन, म एनालाइज गर्छु, धेरै कुरोहरू एनालाइज गरेर आज मैले तपाईँहरू जति पनि मिलेर काम अगाडि आउँछ भने मैले पनि त्यही भाकामा भाका मिलाउनु पर्छ भन्ने मैले योपालि सोचेका थिएँ, तर त्यो हुन सकेन। र आज यहाँ आएर स्थिति गम्भीर भएर गएको छ।
हामी माझमा आज पहाडको जुन स्थिति छ, पहाडको भविष्य छ, पहाडको भविष्य लेख्नको लागि अब हाम्रो जिम्मेवारी हो है, विमल गुरुङको मात्र जिम्मेवारी होइन, अनि मोहन घिसिङको मात्र जिम्मेवारी होइन, यहाँ जिम्मेवारी आरबी राईको पनि हुनुहुन्छ, अनि यहाँ डाक्टर हर्कबहादुरज्यूको पनि हुनुपर्छ, अनि यहाँ गल्फका हाम्रो ऋषिका बहिनीको पनि हुनुपर्छ, जीएसएसका आज अञ्जनी शर्माको बहिनीको पनि हुनुपर्छ, अनि सीपीआरएमका आरबी राईज्यूको पनि हुनुपर्छ, अनि गोर्खालीका प्रताप खाती भारती तामाङहरूको पनि हुनुपर्छ, अनि अन्य जति पनि हाम्रो दावा पाखरिनज्यूको पनि हुनुपर्छ। जति पनि पहाडमा रहेका जति पनि पार्टीहरू छन् उहाँहरूको सबैको दायित्व हुनुपर्छ अब यो पहाडलाई बचाउनुको लागि, नत्र भने गाह्रो पर्छ। आज मैले तपाईँलाई आह्वान गरिरहेको छु, हामी एकजुट हौँ, एउटा क्षेत्रमा आएर काम गरौँ, किनभने अहिलेको स्थिति चाहिँ हामीले जातिलाई बचाउनु पर्ने स्थिति छ। त्यसले गर्दा म अपिल गर्न चाहेका हुँ, सबैलाई अपिल गर्न चाहन्छु। मेरो हृदयको हरेक कुना कुनाबाट मेरो हरेक शब्दहरू पठन गरेर तपाईँलाई म अपिल गर्न चाहन्छु कि हामीले आफ्नो स्वार्थलाई नहेरेर, त्यो एनपी क्यान्डिडेटलाई नहेरेर, उठ्नै पर्छ भन्ने कुरोलाई नहेरेर हामीले जातिलाई हेर्नुपर्छ। दाजुभाइ दिदीबहिनी हो, मेरो अपिल छ, तपाईँलाई मेरो रिक्वेस्ट छ, हृदयबाट रिक्वेस्ट गर्न चाहन्छु। बङ्गालको यो कालो कानुन, जुन कालो कानुनले 11 जना हाम्रो कसैको छोरा मारिदिएको छ, कसैको बुढा मारिदिएको छ, कसैको भाइ मारिदिएको छ, कसैको दाजु मारिदिएको छ, कसैको कोख रित्तो बनाइदिएको छ, यो स्थिति आज बनाइदिएको छ। घरहरू कुर्की गरिदिएका छन्, घरहरू जलाइदिएका छन्, भाइ बहिनीलाई जेलमा हालेर सडाएर जबरजस्ती टिएमसी हुनु लगाएका छन्। जबरजस्ती टिएमसी भएन भने म फेरि पनि जेलमा हाल्छु भनेर आज यो प्रकारको एउटा गाउँ गाउँमा एउटा अफवाह फैलाइरहेका छन्। यो सबै कुरोहरूलाई हेर्दाखेरि चाहिँ अब डाक्टर हर्कबहादुर छेत्री, आरबी राईज्यू, विमल गुरुङ, मोहन घिसिङ, दावा पाखरिन, अनि विनिता लेप्चा, वन्दना राई, अनि जेएसएसका बहिनी हाम्रो अञ्जनी भुजेल, जति पनि आज हाम्रो प्रताप खातीज्यू, हाम्रो भारती तामाङज्यू, जति पनि छन्, हामी सबै एक भएर जवाब दिनुपर्छ। किन हामी छौँ है पहाडमा, हामी पनि आफ्नो पार्टी आफ्नो आफ्नो प्रकारले आज अगाडि बढाएर काम गर्दैछौँ। तर आज हामीलाई जुन प्रकारको पहाडको स्थितिलाई डामाडोल बनाएर राजनीति गर्दैछ यो दुईटा व्यक्तिले, जुन व्यक्तिले चाहिँ आज सम्पूर्ण पहाडलाई बेचेर, सम्पूर्ण यहाँको छोराछोरीको भविष्यलाई बेचेर, हाम्रो आफ्नो मातृभाषालाई बेचेर चाहिँ आफ्नो स्वार्थ राजनीति गर्दैछ, ती व्यक्तिहरूलाई चाहिँ जवाब दिनको लागि चाहिँ यो 2019 को इलेक्सनमा हामीले धेरै कोसिस गर्दा गर्दा पनि धेरै हामीले दिल्लीबाट धेरै धेरै राम्रा लिडरहरू अब हामीले चोइस गर्यौं। अनि अन्तमा फेरि पनि पुरानै एनपी आउने प्रथा हुन्छ भन्ने कुरा चाहिँ अब त्यहाँबाट थाहा पाउँदाखेरि चाहिँ हामीले आरएसएसबाट हामीले धेरै रिक्वेस्ट गर्यौं, त्यसको छेउछाउको मानिसहरू को छ भन्ने कुरा। अनि हामीले उच्च पद अधिकारीको पक्षबाट हामीले यो पायौँ कि फल्ना फल्ना चाहिँ त्यहाँको लागि सुइटेबल हुन्छ, ऊ एउटा नेपाली पनि हो, गोर्खा पनि हो, गोर्खा पुत्र पनि हो, अनि उहाँ मणिपुरमा जन्मे तापनि, चाहे आसाममा जन्मे तापनि, चाहे मेघालयमा जन्मे तापनि, तर गोर्खा ल्यान्ड र गोर्खा भाषीको निम्ति केही गर्छ भन्ने कुरोमा आज हामी कटिबद्ध भएर हामीले जसलाई आज ल्याएको छौँ ती व्यक्ति हो आज राजु विष्ट भाइ। यी राजु विष्ट भाइलाई बीजेपीको सिम्बल पाएका छन्, बीजेपीको टिकट पाएका छन्, उहाँलाई हामीले सबै मिलेर भारी मतमा भोट हालेर जिताएर पठाउनुपर्छ। र हाम्रो इच्छा र आकांक्षा भोलिको दिनमा आरबी राईज्यू पनि, डाक्टर हर्कबहादुर छेत्री पनि, अनि हाम्रा दावा पाखरिनज्यू पनि, हाम्रा भारती तामाङ पनि, अनि हाम्रा विभिन्न हाम्रा पद अधिकारीहरू, गोर्खालीका लिडरहरू, प्रताप खाती भाइहरू जस्ताहरू सबै सबै, अनि वन्दना राईहरू जस्तो, जीएसएसका हाम्रा अञ्जनी शर्माहरू जस्तै, विनिता लेप्चाहरू जस्तै, अनि सँगसँगै अरू जति पनि आज हाम्रा जो पनि आज क्यान्डिडेट भएर उठेका छन् उहाँहरू सबै सबै मिलेर हामी जाउँ न। अब हामीले यो जग्गाबाट हामीले जिताएर पठाएका छौँ, अब हामीले गरेका कुरा र मागेको कुरा चाहिँ तपाईँले फुलफिल गर्नुपर्छ भन्ने त्यो एजेन्डा बनाएर जाउँ न। गोर्खा जनमुक्ति मोर्चा मात्र जानुपर्छ भन्ने छैन, जेएनएलएफ पार्टी मात्र जानुपर्छ भन्ने छैन। यसमा हामी सहमत भएर काम गरौँ। र म अपिल गर्न चाहन्छु, तपाईँहरूले जुन प्रकारको एउटा इन्डिपेन्डेन्ट क्यान्डिडेट गरेर हाम्रो भोट बाँड्ने बङ्गालको यो नीति, बङ्गालको नीति भन्छु म, यो बङ्गालले नीति बनाएको थियो पहिला, तर तपाईँहरूको कन्सेप्ट हो, तपाईँहरूले आफ्नो एउटा क्षमता अनुसारमा तपाईँले क्यान्डिडेटको रूपमा तपाईँहरू एक उत्रिनु पाएन, टिकट पाएन, तर पनि तपाईँहरूलाई एकदमै मेरो रिक्वेस्ट छ कि तपाईँहरू मन नदुखाउनुहोस्। आउने दिनको लागि हामीले राजनीति गर्नुपर्छ, आउने दिनको लागि हामीले जातिलाई बचाउनुपर्छ। त्यसले सबैलाई तपाईँहरूले आफ्नो एउटा जुन एउटा पर्चा भर्नुभएको छ त्यसलाई तपाईँहरूले एकदमै मेरो हृदयबाट, जसरी म आज बाहिर बसेर जातिको निम्ति, आज भाषा र कलाको निम्ति, संस्कृतको निम्ति, आफ्नो मातृभूमिको लागि आज 21 महिना भयो, 21 महिनाको अन्तराल मैले आज बाहिर बसेर सङ्घर्ष गरिरहेको छु। यो जाति उन्मुक्तिको लागि, यो भाषा उन्मुक्तिको लागि नै आज बङ्गालको तानाशाही राजनीतिलाई जवाब दिनुको लागि नै आज म बसेको छु। र म अपिल गर्न चाहन्छु सबैलाई कि तपाईँहरू सबैले जसले पनि आज पर्चा भरेका छन्, नोमिनेसन फाइल गरेका छन्, सबैले विथड्र गरेर एउटै मञ्चमा आएर काम गरिदिने भन्न म उहाँलाई अपिल गर्न चाहन्छु। अनि हाम्रै पार्टीबाट पनि एउटा व्यक्ति, दुईटा व्यक्ति आज क्यान्डिडेटको रूपमा आज खडा भएका छन्। म उहाँलाई पनि भन्न चाहन्छु कि पार्टीबाट मैले नदिने भन्ने कुरा थिएन, तर पार्टीबाट दुई चारजना व्यक्तिहरू, हाम्रो दुई चारजना व्यक्तिहरू चाहिँ क्यान्डिडेटको भएको थियो, क्यान्डिडेटको रूपमा उत्रेको थियो। मैले एउटालाई दिँदा एउटा रिसाउने, एउटालाई दिँदा एउटा रिसाउने, अनि सँगसँगै हाम्रो जेएनएलएफ पार्टीबाट पनि एलायन्स भएको थियो, अनि जेएनएलएफ पार्टीको पनि एउटा भ्यू बुझ्नुपर्ने थियो, उहाँहरूबाट पनि एउटा क्यान्डिडेट खडा गर्ने भन्नेको थियो। त्यसले गर्दाखेरि त्यो सबै कुरालाई हामीमाथि डिस्प्युट नहोस् भनेर मैले चाहिँ होइन, हामीले एउटै नै सोचेर काम गर्नुपर्छ भन्ने कुरा राखेको थिएँ। तपाईँलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु, जसले अब हाम्रो पार्टीलाई एउटा रेजिग्नेसन दिएर तपाईँले पर्चा भर्नुभएको छ, म रिक्वेस्ट गर्न चाहन्छु हामीमा यस्तो टुक्रिएर होइन, हामी एक भएर काम गर्नुपर्छ। हिजोको दिनमा तितो मिठो भयो होला, त्यो तितो मिठोलाई आज हामीले एकदमै त्यसलाई फ्याँकेर अब राम्रो कुरोहरूमा लाग्नुपर्छ। र म तपाईँहरूलाई अपिल गर्न चाहन्छु। सँगसँगै डुवर्सलाई पनि अपिल गर्न चाहन्छु। डुवर्सका हाम्रा अलिपुर सिटमा हाम्रो जोन बार्लाज्यू उठ्नु भएको छ, उहाँलाई भारी मात्राले हाम्रो डुवर्सवासीले, गोर्खा कम्युनिटीले उहाँलाई भोट दिएर जिताउनु पर्छ, बीजेपीलाई भोट दिएर जिताउनु पर्छ। अनि जलपाइगढी सिटलाई पनि हामीले बीजेपीलाई भोट दिएर जिताउनु पर्छ। आज कुचबिहार सिटलाई पनि हामीले बीजेपीलाई भारी मात्राले हाम्रो जब पनि आज हाम्रो गोर्खा जनमुक्ति मोर्चाको हाम्रो विङहरू छ, उहाँलाई म अपिल गर्न चाहन्छु, उहाँहरूले पनि एकदमै यो तिनैवटा सिटमा हामीले भारी मात्रामा नर्थ बेङ्गालमा यो चारवटा सिटमा चाहिँ हामीले एकदमै हाम्रो जति पनि गोर्खा दाजुभाइ दिदीबहिनीहरू छन् अनि जति पनि भाजपाका रहेका दाजुभाइ दिदीबहिनीहरू सबैले कुनै प्रकारको मतभेद नराखिकन आज सङ्घर्ष गरेको विमल गुरुङले जुन प्रकारको सङ्घर्ष गरेको छ त्यसलाई शिरमा राखेर भोलिको दिनमा तपाईँहरूले विमल गुरुङलाई पनि उन्मुक्ति गराउनलाई, विमल गुरुङलाई पनि आफ्नो घर फर्काइ ल्याउनको लागि तपाईँहरूले भारी मात्राले भोट हालेर विजय गराइदिनुहुन्छ भने हजुरलाई शुभकामना टक्राउँदै सबैलाई हृदयबाट कोटी कोटी प्रणाम टक्राउँदै 2019 को इलेक्सनमा हामीले सम्पूर्ण हामीमाथि अन्याय र अत्याचार भएको, हामीमाथि तानाशाहीको राजनीति भएको यो जवाब चाहिँ हामीले ब्यालेटले दिएर जाउँ भन्ने सबैलाई म रिक्वेस्ट गर्न चाहन्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड, जय हिन्द।